Hello, welcome to my YouTube channel all of you. अब हामीले क्वेसन ब्याङ्क अस्मिता एससीको क्वेसन ब्याङ्कबाट गर्दैछौँ, ओल्ड is गोल्डबाट। यो चाहिँ 2082 को नयाँ क्वेसन ब्याङ्क हो। अब तपाईहरुले भने जस्तै सेटबाटै सुरु गर्नु भनेपछि मैले सेट 1 बाटै सुरु गर्न थालेँ है त। अब सेट 1 को पार्ट 1 मा दुई तीनटा भिडियो, त्यसपछि त्यसरी पार्ट पार्ट गरेर आउँछ। Let's see question number 1 at first है। 1 मा के छ भने, in a survey conducted to the students studying in class 10 of Shri Sharada Secondary School about appropriateness of Pokhara, Lumbini and Ilam for going educational tour, 40 replied for Pokhara, 40 चाहिँ पोखरा, 30 चाहिँ लुम्बिनी र 45 चाहिँ इलाम है। 15 student of the class replied for the 3 places भनेको 15 जना चाहिँ अल 3 प्लेसेस र 5 जना चाहिँ did not express. Number of Pokhara 40, number of Lumbini 30, 45 भनेको इलाम, 15 इन्टरसेक्सन अफ अल र 5 चाहिँ कम्प्लिमेन्ट हो है। लु लेखौँ क्वेसन नम्बर 1 को एन्सरमा लेखौँ है त। अब यहाँ के के दिएको छ त्यो लेखौँ पहिला। एउटा भनेको हामीलाई पोखरा, लुम्बिनी र इलाम हामीलाई लेट गर्न आएन भने यो ए नम्बरको जुन हुन्छ नि, ए नम्बरको यो सार्दा हुन्छ है। Let P, L and I represent set of student who replied for Pokhara, Lumbini and Ilam respectively भनेर लेखिदिने हुन्छ। Let P, L and I represents set of students who replied for Pokhara, Lumbini and Ilam respectively भनेर सुरुमा लेख्ने। त्यसपछि देनमा के के दिएको छ त्यो कुरा लेखौँ है त। यो चाहिँ पेज नम्बर 519 मा छ, सेट 1 हो अस्मिता क्वेसन ब्याङ्कको, त्यसकारण। Then के के दिएको छ, नम्बर अफ पोखरा दिएको छ। नम्बर अफ पोखरा कति दिएको छ भनेदेखि 40। नम्बर अफ लुम्बिनी चाहिँ कति दिएको रहेछ भन्दाखेरि 30। नम्बर अफ इलाम चाहिँ कति दिएको रहेछ भन्दाखेरि 45। अनि त्यसपछि अल थ्री भनेको number of P intersection L intersection I भनेको 15 र 5 जना चाहिँ कुनै पनि मन नपराउने भनेको चाहिँ एल युनियन I को होल कम्प्लिमेन्ट चाहिँ 5 जना। अब ए नम्बरमा चाहिँ के भनेको छ भने write set of student in cardinality notation who replied for all places. All भनेको सबै मन पराउने भनेको कुन त, यो सबैजना सबै रिप्लाई गर्ने भनेको त यो हो। इन्टरसेक्सन यसको अगाडि ए नम्बर दिने। अब बी नम्बरमा चाहिँ भेन डायग्राम बना भनिरहेछ। ल अब भेन डायग्राममा बनाउनलाई रिप्रेजेन्टिङ, इलुस्ट्रेटिङ, सोइङ जे लेख्दा पनि हुन्छ। Representing the above informations in a Venn diagram below भनेर लेख्ने। त्यसपछि भेन डायग्राम बनाउने। यो चाहिँ स्केल, पेन्सिल र कम्पासले बनाउने। मैले अहिलेलाई चाहिँ पेनले बनाएँ। यति बनाउने। यहाँ तीनटा सेट भएकोले तीनटा गोलो, एउटा पोखराको, एउटा लुम्बिनीको, एउटा इलामको। अब तिनटैको इन्टरसेक्सन यहाँ लेखिन्छ है। यो बिचमा यो जुन रातो रातो कलरले मैले ड्यास गरेको छु नि, हो त्यसमा चाहिँ तिनटैको इन्टरसेक्सन भनेको कति छ हाम्रो? तिनटैको इन्टरसेक्सन 15 छ। यहाँ चाहिँ के लेख्नु पर्यो? 15 भनेर लेख्नु पर्यो। अब बाँकी इन्टरसेक्सनहरू त दिएको छैन हामीलाई। अब यो क्वेसनमा चाहिँ नम्बर अफ पी 40 दिएको छ भनेपछि डाइरेक्टली हामीले 40, यो पीको जुन छ नि गोलो, पीमा 40 हुन्छ, तर 40मा आउट अफ 40 कति लेखिसकेको छ? 15 लेखिसकेको छ। भनेपछि बाँकी कति रह्यो त? 40 माइनस 15 गर्दाखेरि कति आउँछ? त्यो चाहिँ अन्ली पीमा लेख्ने है। 40 माइनस 15 भनेको कति हुन्छ? 25 हैन, 25। लुम्बिनी त्यस्तै, अन्ली लुम्बिनी कति हुन्छ? 30 दिएको छ, यो लुम्बिनीको 30 हो, तीमध्ये 15 गइसक्यो भनेपछि यो बाँकी प्लेस कति हो? 30 माइनस 15 भनेपछि 15 हो। अनि इलाम कति छ? 45।
यो पुरै इलामको सर्कलमा कति हुन्छ? 45। तीमध्ये 15 लेखिसकेको छ भनेको बाँकी रहेको भाग चाहिँ कति हुन्छ त? 45 माइनस 15 भनेको 30। अनि बाहिरको लागि भन्छ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट कति दिएको छ? 5 दिएको छ। लु, बी नम्बर पनि सक्यो। सी नम्बरमा के भनेको छ? How many students are studying in class 10 of Sharada Secondary School? How many students भनेको जम्मा स्टुडेन्ट्स चाहिँ कति हो त भनिरहेछ। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सी नम्बरमा from the above Venn diagram, from the above Venn diagram number of U के हुन्छ त? कसरी हुन्छ नम्बर अफ you भनेको टोटल भनेको के हो त? यो भित्रको सबै यो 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 जति पनि छ नि यो सबै जोड्नु पर्यो। अब यहाँ के के नम्बरहरू छ त्यो सबै जोड्ने भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको एनयु कति हुन्छ भन्दाखेरि सबै जोड्ने 25 plus 15 15 35, 25 plus अर्को कति छ 15, यो लेखियो, यो 15 पनि लेखियो, प्लस यो 15 पनि लेखियो, 30 पनि लेखियो है त, प्लस 15 प्लस 30 अनि प्लस बाहिरको भनेको कति छ 5। अब यो सबै जोड्दाखेरि कति आउँछ हाम्रो? जोडौँ त 25 प्लस 15 20 30 40 50 80 90 कति आएको रहेछ? 90 आयो है। भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स कति रहेछ त? 90। भनेपछि हामीले के लेख्ने? Therefore total number of students studying in class 10 of Sharada Secondary School is 90 भनेर लेखिदिने है। यो 3 मार्क्सको आएको रहेछ। Therefore total number of students of class 10 studying in Sharada Secondary School is 90 भनेर लेखिदिने। Now D number, if 5 students who did not express any view, यो 5 जना जुन थियो नि कम्प्लिमेन्ट, जसले चाहिँ कुनै पनि भनेको थिएन, any view in the survey replied for Lumbini, यिनीहरूले यदि लुम्बिनीमा आयो भने जो 5 जना थिए नि, जो 5 जना चाहिँ कुनै पनि मन पराउँदिन भन्ने थियो नि अथवा कुनै पनि रिप्लाई नगर्ने थियो नि, तिनीहरू चाहिँ के अहिले मन पराउनु के भने हामी चाहिँ लुम्बिनी जाने भन्यो अरे, लुम्बिनी रिप्लाई गरे। त्यसो भए त्यो 5 जना चाहिँ लुम्बिनीमा थपियो क्या। त्यसो भए डी नम्बर अनुसार नम्बर अफ लुम्बिनी, पहिला हाम्रो नम्बर अफ लुम्बिनी कति थियो यसमा? 30 थियो। 30मा कतिजना थप्यो? 5 जना थप्यो। भनेपछि 30मा 5 जना थपेपछि कति हुन्छ हाम्रो नम्बर अफ लुम्बिनी? 35। अनि what is the ratio of student who replied for Pokhara only and Lumbini only अरे। अब पोखरा अन्ली र लुम्बिनी अन्ली कति छ भनेर रेसियो निकाल भनिरहेछ। त नम्बर अफ अन्ली लुम्बिनी निकालौँ त। 35 जना लुम्बिनी भयो, 35 जना लुम्बिनीमा 15 जना त सबै मन पराउँछु भनेको छ नि त। त्यसो भए यो 15 जना के गर्नु पर्यो? माइनस गर्नु पर्यो अन्ली निकाल्नलाई। त कति हुन्छ यो? 20। अनि त्यसपछि अन्ली पोखरा कति आयो हाम्रो भेन डायग्रामबाट? अन्ली पोखरा भनेको कति छ? 25। अन्ली पोखरा भनेको 25। अब नाउ यिनीहरूको रेसियो निकाल भनिरहेछ भनेपछि रेसियो बराबर number of only Lumbini by number of only Pokhara कति हुन्छ? नम्बर अफ अन्ली लुम्बिनी भनेको 20 आउट अफ 25 भनेपछि 5 4 जा 20, 5 5 जा 25, 4 बाई 5 भनेपछि हाम्रो रेसियो कति आयो? 4:5। कति आयो त? 4:5। यो चाहिँ लुम्बिनी, सरी यहाँ चाहिँ Pokhara only and Lumbini only भनेको छ भनेपछि माथि पोखरा अनि त्यसपछि मात्र लुम्बिनी हुनु पर्यो है। माथि पोखरा अनि त्यसपछि लुम्बिनी हुनु पर्यो। सुरुमा पोखरा अन्ली र लुम्बिनी अन्ली भनेको छ नि त। भनेपछि चाहिँ यसलाई नै चेन्ज गरिदिने के छ र, यहाँ माथि पोखरा लेख्ने, यो बनाउनु ल। सुरुमा लुम्बिनी छ भने क्वेसनमा माथि लुम्बिनी, अब पोखरा छ भने पोखरा। तर यो क्वेसनमा चाहिँ हाम्रो के दिएको छ त? सुरुमा पोखरा दिएको छ, त्यसपछि लुम्बिनी दिएको छ, भनेपछि उल्टो भयो है हाम्रो। 25 बाई 20 भनेपछि 5 5 जा 25, 5 4 जा 20 भनेपछि कति आयो हाम्रो रेसियो?
5:4। जे को रेसियो भनेको छ त्यही निकाल्नु पर्यो। पोखरा एन्ड लुम्बिनी भनेको छ भने माथि पोखरा अनि लुम्बिनी, यदि लुम्बिनी एन्ड पोखरा भनेको छ भने चाहिँ माथि लुम्बिनी अनि पोखरा हुन्छ है। यो चाहिँ हाम्रो हुँदैन, किनभने क्वेसनमा हाम्रो के भनेको छ त, क्वेसनमा हाम्रो के भनेको छ, सुरुमा Pokhara only and Lumbini only भनेपछि यो चाहिँ ठिक छ, पोखरा माथि अनि लुम्बिनी तल है त। यो 1 नम्बरको भयो। अब 2 नम्बरको हेरौँ त। 2 नम्बरमा के भनेको छ, बुझेन भने मलाई भन्ने है त। लु 2 नम्बरको हेरौँ त। 2 नम्बरको कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन छ। Bipin wants to deposit rupees 1 lakh in a bank for 2 years. Bank gives Bipin 3 alternatives: yearly compound interest, half yearly compound interest and quarterly compound interest at the rate of 10% year compound interest. अब यो उसले कति डिपोजिट गर्छ? 1 लाख डिपोजिट गर्छ। 1 लाख के रहेछ हाम्रो लागि? प्रिन्सिपल। भनेपछि क्वेसन नम्बर 2 को लागि here principal P equal to rupees 1 lakh deposited, borrowed, loan, taken loan, त्यो सबै प्रिन्सिपल हुन्छ है। कति वर्षको लागि? Time 2 years, time 2 years. Rate पनि दिएको छ हामीलाई। रेट कति दिएको छ? रेट भनेको at the rate of 10%, 10% PA, 10% per annum, per annum हो अथवा पर इयर जे पनि हुनसक्छ। अब यहाँ चाहिँ तिनवटा केस दिएको छ, एउटा भनेको इयरली, अर्को हाफ इयरली र अर्को क्वार्टरली। ल अब ए नम्बरमा चाहिँ के सोधेको छ त? Among above 3 alternatives from which alternative does Bipin receive more interest भनिछ है। अब इयरली तिनवटा कुरा छ, एउटा छ इयरली, अर्को छ हाफ इयरली अनि अर्को छ क्वार्टरली। अब यो तिनवटा मध्ये कुनले चाहिँ बढी इन्ट्रेस्ट दिन्छ त त्यो बुझौँ पहिला। इयरलीले हामीलाई वर्षमा एकचोटि मात्र इन्ट्रेस्ट दिन्छ है, वर्षमा एकचोटि। हाफ इयरलीले वर्षमा हामीलाई दुईचोटि दिन्छ, भनेको 6-6 महिनामा दिन्छ। तर क्वार्टरलीले चाहिँ 3-3 महिनामा भनेको हामीलाई चारचोटि दिन्छ। त कुनले बढी दियो त? क्वार्टरलीले दियो। भनेपछि ए नम्बरको एन्सर चाहिँ के रहेछ त? क्वार्टरली। अब बी नम्बरमा के सोधेको छ हेरौँ। बी नम्बरमा भनेको छ how much compound amount does he receive by half yearly compound interest at the end of 2 years. अब कम्पाउन्ड एमाउन्ट निकाल भनेको छ है, हाफ इयरलीवाला कम्पाउन्ड एमाउन्ट निकाल भनेको छ। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको होइन नि, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टवाला चाहिँ कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो कि हामीले। भनेपछि हामीले के निकाल्नु पर्यो? कम्पाउन्ड एमाउन्ट हाफ इयरली, यहाँ हाफ इयरली पनि लेख्ने ल, हाफ इयरली अथवा सेमी एनुअल्ली पनि भन्छ है। कम्पाउन्ड एमाउन्ट हाफ इयरलीको फर्मुला के हुन्छ? P times 1 plus R by 100 power R by 200 power 2T हुन्छ हाफ इयरलीमा है। पी भनेको कति छ? 1 लाख, 1 प्लस are भनेको 10 by 200 power 2 into T, T भनेको कति छ? 2 इयर्स, टी भनेको 2 इयर्स छ। हाफ इयरलीमा 200 हुन्छ, यहाँ 2T हुन्छ। इयरलीमा यहाँ 100, यहाँ टी मात्र हुन्छ। क्वार्टरलीमा चाहिँ यहाँ कति हुन्छ? 400 र 40 हुन्छ है, यहाँ 400 र यहाँ 40 हुन्छ। लु अब यो चाहिँ हाफ इयरली सोधेकोले हामीले 200 र 2T यो फर्मुला लगायौँ, यो फर्मुला थाहा हुनुपर्छ है। अब यो हिसाब गरौँ त, यो सल्भ गरौँ। 1 लाख, अब यो कति हुन्छ? 1 प्लस 10 बाई 200 भनेको कति हुन्छ त? गरौँ त 10, अब देखिँदैन होला, 10 बाई 200 गर्दाखेरि अनि यति आउँछ, प्लस 1 गरौँ एकैचोटि 1.05 आउँछ, अनि पावरमा 4, 1 लाख इन्टु 1.05 को पावर 4 कति हुन्छ भन्दाखेरि यो क्यालकुलेटरमा त हुँदैन, साइन्टिफिकमा गर्ने।
1.21 कति आउँछ? 1.21550625 आउँछ। पोइन्ट पछि यो सबै लिँदा पनि भयो, पोइन्ट पछि चारवटा लिँदा पनि भयो। सबै लियो भने कहिले अब एन्सरमा चाहिँ पोइन्टभन्दा पछाडिको एक्ज्याक्टली नै हुनुपर्छ भन्ने छैन है। हामीले पोइन्ट पछाडिको चारवटा लिँदा हुन्छ। भनेको के लेख्न पायो? 1.2155, 1.2155। यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 1.2155 इन्टु 1 लाख, 1 दुईवटा अनि तिनवटा कति आउँछ? 121550। अनि यहाँ चाहिँ के हुन्छ? आरएस हुन्छ है। अब सबै लिएको भए 0.625 पनि आउँथ्यो है एन्सर अनुसार। त्यो मिल्नै पर्छ भन्ने छैन, पोइन्टभन्दा पछाडिको नमिले पनि भयो। अब सी नम्बरमा के भनेको छ? यो पोइन्ट पछाडिको पनि मिलाउँछु भन्दाखेरि चाहिँ जति थियो नि 1.2, यहाँ कति थियो 1.21550625 कि कति थियो नि, त्यो सबै लेख्नु पऱ्यो। अनि ठ्याक्कै एन्सर अनुसार 0.625 पनि आउँछ। तर हुनैपर्छ भन्ने चाहिँ छैन, मार्क्स काटिँदैन, फुल मार्क्स नै आउँछ। सी नम्बरमा हेरौँ त, Bipin withdraws the total amount compounded at half yearly at the end of 1 year. बिपिनले के गर्छ अरे? विथड्र गर्छ, कति निकाल्छ अरे? Total amount compounded at half yearly at the end of 1 year and deposit the amount for the rest of the time, compound interest being compounded quarterly. How much amount does he receive at last अरे। भनेको चाहिँ बिपिनले चाहिँ एक वर्षको लागि हाफ इयरलीको कम्पाउन्ड एमाउन्ट जुन राखेको थियो कम्पाउन्ड एमाउन्ट कम्पाउन्ड इन्ट्रेस्टमा, त्यो चाहिँ उसले सबै निकाल्छ र निकालिसकेपछि झिकिसकेपछि कहाँ राख्छ? फेरि डिपोजिट गर्छ बाँकी समयको लागि। भनेको एक वर्षको लागि हालिसकेपछि राखिसकेपछि बाँकी समय कति हुन्छ? आउट अफ 2 इयर्समा जम्मा 2 इयर्स हो नि त, 2 इयरमा 1 इयर गइसक्यो भनेपछि बाँकी 1 इयर हुन्छ। 1 इयरको लागि चाहिँ उसले क्वार्टरलीमा राख्छ अरे। अनि कति पाउँछ भनेछ। लु निकालौँ त सी नम्बरको लागि। सी नम्बरमा टाइम चाहिँ प्रिन्सिपल हाम्रो सेम हुन्छ, टाइम चाहिँ कति हुन्छ अब अहिलेलाई 1 इयर हुन्छ है, रेट सेम हो। Then compound amount फेरि हाफ इयरली, बिपिनकै हाफ इयरली निकालौँ त। फर्मुला के अरे? P times 1 plus R by 200 power 2T कति हुन्छ? 1 लाख टाइम्स 1 प्लस are भनेको 10 by 200 power 2 into T, T भनेको कति हो हाम्रो? 1 हो। लु यसलाई सल्भ गरौँ त कति आउँछ? 1 lakh times 1 plus 10 by 2, 1 plus 10 by 200 भनेको कति आउँछ हाम्रो? 1.05 अर्को पावरमा 2 भन्छ 2 भनेपछि कति आउँछ? 1 लाख इन्टु 1.05 को स्क्वायर कति हुन्छ? 1.05 को स्क्वायर 1.1025। अब यो हामीले मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 110250 आरएस आउँछ है। यो कति वर्षको लागि हो? उसले एक वर्षको लागि चाहिँ यति उसको एमाउन्ट चाहिँ यति भयो कि एक वर्षमा ब्याङ्कबाट चाहिँ उसले एक वर्षपछि यति निकाल्छ, पाउँछ यति। भनेपछि यो एमाउन्ट यहाँबाट निकालेर उसले के गर्छ? उसको नयाँ प्रिन्सिपल हुन्छ, यो चाहिँ डिपोजिट गर्छ अर्को ठाउँमा। भनेको उसको नयाँ प्रिन्सिपल कति हुन्छ? रुपिज 110250 हुन्छ। अब टाइम कति हुन्छ? बाँकी रहेको टाइम भनेको 2 वर्ष थियो, जम्मा 2 वर्षमा उसले त एक वर्ष त राखेको थियो, यहाँ झिकिसक्यो, झिकिसकेपछि बाँकी कति वर्ष बाँकी रह्यो? 1 इयर। फेरि हो टाइम चाहिँ 1 इयर हुन्छ, रेट भनेको सेम छ 10%। अब यो चाहिँ उसले कस्तो केसमा राखेको छ? क्वार्टरलीमा। यो चाहिँ कस्तोमा? क्वार्टरलीमा। क्वार्टरलीमा राखेको छ भने हामीले उसले चाहिँ कति पाउँछ अरे बाँकी समयपछि भनेको छ। भनेपछि हामीले के निकाल्नु पर्यो? यसमा पनि एमाउन्ट नै निकाल्नु पर्यो। कति एमाउन्ट पाउँछ भन्दाखेरि एमाउन्ट निकाल्नुपर्छ है। क्वार्टरलीको फर्मुला के हुन्छ? P times 1 plus R by 400 power 40 भनेपछि 1 1 पी कति छ? 110250, 1 प्लस are भनेको 10 भागा 400 पावर 4 इन्टु टी कति हुन्छ? गरौँ त। 1 प्लस 10 बाई 400 गऱ्यो भने 1.025 आउँछ अनि पावरमा 4। अब यसको पावर 4 गर्दा कति आउँछ त हेरौँ त।
पावर 4 गरेपछि हाम्रो कति आउने रहेछ भन्दाखेरि 1.103812 381289062। यो सबै लेखेँ है मैले। सबै लेखेपछि चाहिँ एक्ज्याक्टली एन्सर आउँछ होइन। अब होइन म चारवटा लेख्छु भन्दा पनि हुन्छ, 1.1038 लेख्दा पनि हुन्छ, तर एन्सर बुककोसँग मिल्दैन, नमिले पनि हाम्रो समस्या भएन, because answer मिल्नै पर्छ भन्ने छैन पोइन्टभन्दा पछाडिको। अब इन्टु गरौँ त, इन्टु 110250 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि हेरौँ त, 1 रुपिजमा 121695, 121695.37119, 37119 आउँछ, 37137 मात्र लेख्दा पनि भयो। यो चाहिँ हाम्रो कति नम्बरको भन्दाखेरि सी नम्बरको। हामीलाई यति सोधिएको छ, यति गरे बापत 2 मार्क्स आउँछ है, माथिको गरे बापत 2 मार्क्स, त्यो गरेपछि 1 मार्क्स भनेको 5 मार्क्सको क्वेसन हाम्रो सक्यो। कुरा बुझियो नि। हाफ इयरली निकाल्ने बी नम्बरको क्वेसनले यति सोधेको छ। सी नम्बरमा भनेको छ एक वर्षको लागि हाफ इयरली राख्छ विपिनले, त्यो पैसा उसले झिकेर फेरि बाँकी एक वर्षको लागि चाहिँ क्वार्टरलीमा राख्छ, अनि क्वार्टरलीको एमाउन्ट कति पाउँछ भन्दाखेरि यति पाउँछ। ल अब सी नम्बर पनि हेरौँ ल, सरी 3 नम्बर। 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि Sajan has rupees ones tens hundred thousand 10,000 lakh 10 lakh crore 1 crore छ है। ल 1 crore and bought a car costing rupees कति छ यो देखिँदैन, 30 lakh and land costing 70 lakh. साजनसँग चाहिँ 1 करोड छ, उसले चाहिँ कार किन्यो 30 लाखको अनि एउटा ल्यान्ड किन्यो 70 लाखको। The price of car depreciates at car त डिप्रिसिएट हुन्छ at the rate of 5% and the price of land appreciate भनेको यो चाहिँ इन्क्रिज भयो, एप्रिसिएट भनेको बढ्नु है, at the fixed percentage for 2 years। अब फिक्स्ड पर्सेन्टेज भनेको चाहिँ कति हो थाहा छैन। Write the formula to find compound depreciation। अब डिप्रिसिएसनको फर्मुला आउनु पर्यो। डिप्रिसिएसनको फर्मुला के हो भन्दाखेरि सुरुमा क्वेसन नम्बर 3 मा ए नम्बरमा डिप्रिसिएसनको फर्मुला के हो, VT equal to V times 1 minus R by 100 power T है, यो फर्मुला हो। अब पपुलेसन ग्रोथको फर्मुला के हुन्छ भनेदेखि यहाँ सोधेको त छैन, तर यो सिकिराख्ने, याद गरिराख्ने, PT equal to P times 1 plus R by 100 power T। अब यसमा भिटी छ, यसमा पी छ, केही फरक छैन, यहाँ पनि पिटी र पी लेख्न पाउँछ, तर प्राइसमा चाहिँ म्याक्सिमम् भिटी र भी लेखिन्छ क्या, पपुलेसनमा चाहिँ पिटी र पी लेखिन्छ, यसले फरक परेन। पपुलेसन ग्रोथ हुने कुरा हो त्यसकारण प्लस हुन्छ, बढ्ने कुरा, अनि प्राइस चाहिँ घट्ने कुरा हो त्यसकारण माइनस हुन्छ। यदि बढ्ने कुरा छ भने चाहिँ प्लस हुन्छ यसमा पनि फेरि, जस्तै ल्यान्डको केसमा त बढ्छ, ल्यान्ड बढ्यो भने के हुन्छ यहाँ प्लस हुन्छ है, त्यो थाहा पाउने कुन कुरा चाहिँ बढ्छ। यहाँ डिप्रिसिएसन दिएको छ भने माइनस, बढ्ने कुरा ग्रोथ भन्ने कुरा दिएको छ भने प्लस हुन्छ है त फर्मुलामा। यसैमा पनि यहाँ कहिलेकाहीँ भी जिरो हुन्छ, कहिलेकाहीँ भी जिरो हुन्न, त्यसले असर परेन। अब भी यो भनेको इनिसियल प्राइस हो, यो भनेको फाइनल प्राइस हो, यो भनेको रेट अफ डिप्रिसिएसन भयो, यो भनेको टाइम भयो। अब यहाँ चाहिँ final population, initial population, rate, population ग्रोथको rate अनि टाइम है, ए नम्बर भयो। अब बी नम्बरमा के सोधेको छ हेरौँ त। What is the price of car after 2 years अरे कारको, ल कारको इनिसियल प्राइस कति हो, उसले किनेको कतिमा 30 लाखमा, भनेको इनिसियल प्राइस भनेको भी जिरो अथवा भी मात्र लेखौँ न, रुपिज 30 लाख, यो चाहिँ कारको है। अब बी नम्बर भनेकोले कार लेखिराख्नु पर्दैन। अब यसमा के भनेको छ, डिप्रिसिएसनको रेट कति छ, 5% भनेको छ। आर भनेको डाइरेक्टली are लेखे भयो 5%। टाइम कति दिएको छ, 2 इयर्स, टाइम 2 इयर्स भनिरहेछ। 2 इयर्समा चाहिँ प्राइस अफ कार कति बन्छ त 2 वर्ष पछाडि भन्दाखेरि फाइनल प्राइस निकाल भनेको छ कि 2 वर्ष पछि भनेपछि त फाइनल प्राइस हो नि त, हो 2 वर्ष पछि चाहिँ कति हुन्छ भन्दाखेरि फर्मुला थाहा छ हामीलाई, VT equal to V times 1 minus R by 100 power T। अब भिटी निकाल भनिरहेछ, तर भी कति छ, 30 लाख, 1 माइनस यो त सकिहालिन्छ, आर भनेको 5/100 पावरमा टी, टी भनेको कति छ 2, 30 लाख टाइम्स, अब यो गर्ने सुरु 1 माइनस 5/100 गर्ने एकैचोटि आउँछ 0.95 आउँछ, अनि यसको स्क्वायर गर्ने अर्कोचोटि 30 लाख इन्टु 0.95 को स्क्वायर गर्ने कति आउँछ 0.9025, 0.9025। अब यो मल्टिप्लाई गर त कति आउँछ 30 लाख, दुईटा दुईटा तिनटा, कति आउँछ भन्दाखेरि चाहिँ आरएस 2707500 भनेको कति रहेछ त 27,07,500। 2 वर्षपछि त्यो कारको प्राइस चाहिँ कति रहेछ त, कति हुने रहेछ 27 भनेपछि therefore the price of the car after 2 years is RS कति लेख्ने 27,07,500 भयो बी नम्बर पनि है। अब सी नम्बरको क्वेसन हेरौँ त, यो चाहिँ बी नम्बरको भयो। अब सी नम्बरमा के भनेको छ, total price of car and land after 2 years is यति अरे, how much rate of compound appreciation was made for the price of land. अब 2 वर्षपछिको कारको प्राइस र ल्यान्डको प्राइस जोड्दाखेरि चाहिँ यति हुन्छ अरे, यो कति हो 1,05,72,700 हुन्छ अरे। अब यहाँ चाहिँ हामीले एप्रिसिएसन भनेको रेट अफ ग्रोथ निकाल्नु पर्यो, कसको, ल्यान्डको है। अब यो कसरी गर्ने भन्दाखेरि हेरौँ सी नम्बरमा, here total price of car and land after 2 years equal to RS कति छ अरे त्यहाँ हेर्ने 1,05,72,700 यति दिएको रहेछ, टाइम दिएकै रहेछ। अब हामीले चाहिँ के निकाल्नु पर्यो, ल्यान्डको रेट अफ एप्रिसिएसन निकाल्नु पर्यो। ल त यो भनेको चाहिँ के हो भन्दाखेरि price of car after 2 years हैन plus price of land after 2 years हो इक्वल टु 1,05,72,700 यो दिएको छ है। अब price of car after 2 years त थाहा भयो हामीलाई, price of car after 2 years भनेको कति हो 27,07,500, 27,07,500 रहेछ। अनि प्राइस अफ ल्यान्ड चाहिँ आफ्टर 2 इयर्स त थाहा छैन, तर ल्यान्ड भनेको के भनेको छ एप्रिसिएसन, एप्रिसिएसन भनेको ग्रोथ, बढ्नु, बढ्नु भन्ने बित्तिकै यसको फर्मुला के हुन्छ पी टाइम्स अथवा V times 1 plus R by 100 power T हुन्छ। यसमा चाहिँ प्लस हुन्छ किनभने ल्यान्ड एप्रिसिएट भएको छ भनेको ग्रोथ भएको छ, ग्रोथ भनेको बढ्नु, बढ्नु भनेको प्लस हुनु, equal to 1,05,070, sorry 1,05,72,700 दिएको छ है, त्यही मैले सारेको। अब यो नम्बर छ नि, नम्बरलाई उता लाँदा भयो, यो प्लस उता गएपछि के हुन्छ माइनस हुन्छ, भनेपछि बाँकी रहेको यो मात्र लेख्ने। लु भी, यो भी भनेको कसको इनिसियल प्राइस त ल्यान्डको इनिसियल प्राइस कति दिएको रहेछ ल्यान्डको इनिसियल प्राइस हेरौँ त बुकमा। प्राइस अफ ल्यान्ड कति रहेछ त 70 लाख रहेछ, कति रहेछ त हो 70 लाख। भनेपछि यो भीको ठाउँमा हामी यसलाई त उता लगिहाल्ने, ल सुरुमा लगिहालौँ न, 1,05,72,700 के घटाउने, यो प्लस उता चाहिँ माइनस 27,07,500 घटाइदिइहाल्ने। लु यतापट्टि के रह्यो, जे रह्यो त्यो एकचोटि लेखौँ, अर्कोचोटि भ्यालु हालौँ ल। लु ल अब हाल त भी भनेको कति छ अरे 70 लाख। यो 70 लाख के हो ल्यान्डको इनिसियल प्राइस, उसले ल्यान्ड यतिमा किनिएको थियो, आर निकाल भनिरहेछ हामीलाई, टाइम 2 इयर्स भनिरहेछ। यो दुईटा घटाम त कति आउँछ हेरौँ है, 10572700 माइनस 2707500 कति आउँछ? 7865200 यति आयो। अब यो नम्बर जुन छ नि यो उता गएपछि के हुन्छ? डिभाइड हुन्छ। ल डिभाइड गरौँ, किनभने यतापट्टि इन्टु छ, उता चाहिँ भाग हुन्छ। 7865200 by 7000000 or 1 plus R by 2 100 power 2 equal to, यो भाग गरौँ त कति आउँछ? 7865200 बाई 7, कतिवटा जिरो, तिनवटा चार छवटा, तिनवटा तिनवटा छवटा गर्दा कति आउँछ? 1.1236 आउँछ। अब के गरौँ, स्क्वायरलाई उता लाने, स्क्वायर अर्को साइड गएपछि के हुन्छ? रुट हुन्छ। यो स्क्वायर उता गएपछि के हुन्छ? रुट हुन्छ। Or 1 plus R by 100 equal to root यति गरौँ त कति आउँछ? 1.06 आउँछ है। अब नम्बर एकातिर गर्ने, यो एउटा नम्बर छ, यहाँ एउटा नम्बर छ, नम्बर मात्र भएको, यो त आरसँग छ नि त, यो नलाने, यो वानलाई चाहिँ लाने, यो वान प्लस छ, उता चाहिँ के हुन्छ? माइनस हुन्छ। ल अर्को पेजमा गर्छु है त। भनेपछि यो वान गएपछि यतापट्टि के, यो वान उता गएपछि के हुन्छ? माइनस हुन्छ। भनेपछि यतापट्टि के रहन्छ त? यो वानलाई लगिसकेपछि यो वान त गयो, गएपछि के रह्यो त? हेर त यता आर बाई 100 रह्यो। त्यसकारण यहाँ के भयो? R by 100 is equal to यतापट्टि के छँदैछ? 1.06 अलरेडी छ, 1.06 अलरेडी छ। अब प्लस वान यता चाहिँ माइनस वान हुने हो, भनेपछि 1.06 माइनस वान हुने हो। आर बाई 100 जस्ताको त्यस्तै छ, यो दुईवटा घटाउँदा 0.06 आउँछ। अनि आर यो डिभाइड बाई 100 छ, डिभाइड उता चाहिँ के हुन्छ? मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई गरेपछि कति आउँछ? 6% आउँछ। अनि लास्टमा के लेख्ने? Therefore rate of appreciation is 6% भनेर लेखिदिने, सक्यो, यति हो। ल अब केही बुझिएन भने कमेन्टमा सोध्ने, अब बुझियो भने त ठिक छ, बाँकी भिडियोजहरू पनि आउँछ छिट्टै। अब 3 नम्बर सक्यो भनेपछि 4 5 6 7 त्यसरी आउँछ। ल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, अनि साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला है त। Thank you.